ल, तपाईँलाई धेरै धेरै स्वागत छ। तपाईँ स्वागत नै हो, स्वागत नेपाललाई म मदन राईको घरमा तपाईँलाई धेरै धेरै हार्दिक स्वागत छ।
एकदमै डाक्टर साहब स्वागतमै हो। हजुर, एकदम एकदमै
खुसी लाग्यो तपाईँको विचारहरू, क्रियाकर्महरू देख्दाखेरि। भाइहरूले पनि भने एकपटक तपाईँको मैले त अन्तर्वार्ता पनि हेरेँ, महावीरजीलाई गएर तपाईँले श्रद्धा गर्नुभएको हिजो हामी गएको थियौँ, त्यो विचारधारा अनि तपाईँको अन्तर्वार्ताहरू हेरेँ, त्यो नेपाल कसरी बनाउन सकिन्छ, अबको समयमा कसरी जानुपर्छ भनेर भाइहरूले कुरा गर्दाखेरि अनि मलाई भेटौँ न एकपटक, उहाँसँग पनि कुरा सेयर गर्नुपऱ्यो।
हजुर हजुर हजुर
अनि उहाँ त फेरि मेरो छोराको उमेरको हुनुहुन्छ, त्यसले गर्दाखेरि झन् म त त्यो नयाँ सन्ततिलाई, नयाँ जेनेरेसनलाई मैले जाने बुझेको कुरा पनि सेयर गर्ने अनि त्यसपछि आशीर्वाद पनि दिने भनेर तपाईँलाई यहाँ आज स्वागत गरेको।
हजुर हजुर
धेरै धेरै स्वागत छ स्वागतलाई।
हजुर एकदमै खुसी लाग्यो डाक्टर साहब। मलाई पनि वास्तवमा मैले एकदमै धेरै हेरेको छु त्यो यहाँसँग सम्बन्धित कभरेजहरू होइन, कान्तिपुर मिडिया हाउसले पनि गरेको थियो अनि अरू इन्टरभ्यूहरू पनि हेरेको छु।
हो,
मेरो छोराको उमेरको भन्नुभयो नि, कति वर्षको हुनुहुन्छ हजुरको छोरा?
म 71 वर्ष पुगेँ।
होइन, मतलब हजुरको छोरा चाहिँ
ए छोरा अहिले 46 मा छ, 47 लाग्नु लाग्यो, 30 साल।
भनेपछि उस्तै नै हजुरको ठ्याक्कै जेठो छोरा नै हुनु होला।
तपाईँको म तपाईँले त्यही भने नि, जेठो छोरा जस्तै हो तपाईँ।
हजुर
त्यो त केही छैन, अब यो उमेरले त के अब भनौँ न, अब every new generation is better than the old भन्ने अङ्ग्रेजीमा भनाइ छ कि हरेक नयाँ सन्तति चाहिँ पुरानोभन्दा जान्ने हुन्छ, असल हुन्छ भन्ने चाहिँ यो मानवकै एउटा चाहिँ नि गुणको अथवा अवस्थाको यो बयान हिजोदेखि नै चलिआएको। त्यस कारणले म त बुढो भइहालेँ, त्यो हिसाबले त तपाईँहरू अहिलेको तपाईँहरूको युगमा चाहिँ तपाईँहरू जान्ने हो। मेरो छोरा अब मभन्दा कति धेरै जान्ने छ। म त खुसी के लाग्छ भने फेरि मैले नै जन्माएर सिकाएको त हो, तपाईँलाई पनि यो देशले जन्माएर, यो धरतीले जन्माएर तपाईँलाई सिकाएको हो, तपाईँको युगलाई सुहाउने अहिले समय त तपाईँहरूको हो नि।
हो नि।
हामी त अब झर्नु लागेको पातहरू जस्तो तपाईँहरू पलाएर एकदम पुरा यो समाजलाई सबै दृष्टिकोणले योग्य अथवा उपयोगी उमेरको हुनुहुन्छ। त्यस कारणले त्यस हिसाबले चाहिँ
अब डाक्टर साहब यो एउटा नि हजुरहरूले आफ्नो समयको विकृति विसङ्गति अव्यवस्थाको विरोध गर्दा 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 आफ्नो तहबाट आफ्नो इफोर्ट त लगाइरहनु भयो नि।
हजुर
अब यो पछिल्लो जेनेरेसन भन्दाखेरि पछिल्लो जेनेरेसन पनि यो केही भएन इत्यादि भन्दा भन्दै त्यो पनि अझ सिड जस्तो कि भ्रष्टाचारको सिड मूल पोलिटिकल स्ट्रिमको चाहिँ सोभियो हुने, अनि अरू पोलिटिकल पार्टीहरूका पनि त्यो स्टुडेन्ट्स विङ्सहरू, यो विथको चाहिँ विङ्सहरू होइन, यी सबै के के सङ्गठनहरू मूल पोलिटिकल पार्टीको चाहिँ ब्याड जस्तो कि। अनि यो पछिल्लो जेनेरेसनमा हजुरको यत्रो अपेक्षा छ, तर त्यो पछिल्लो जेनेरेसन चाहिँ गर्दा गर्दै गर्दा गर्दै अघिल्लो हामीले पोजिटिभलाई छोडेर नेगेटिभले चाहिँ बढी लिड गरिरहेछ नि त। असल असल मान्छेहरू पाखा लाग्दै जाने, लगाइँदै जाने होइन।
लगाइँदै जाने अनि लाग्दै पनि जान्छन्, लगाइँदै पनि जाँदाखेरि त्यो एउटा फेरि भङ्गालो हुन्छ।
अनि हजुर,
त्यो म कुरा गरौँ, हजुर भनौँ न।
अनि अब त्यो नयाँ जेनेरेसन अपेक्षा लिँदा लिँदै त्यो फेरि पुरानै जेनेरेसन जस्तो भइसक्ने कि एसिमिलेट हुने होला सायद। यो देख्दा चाहिँ दिक्क दिक्क लाग्दैन?
होइन, म त अहिले त असाध्यै खुसी केमा छु भने जहाँ विकृति छ त्यहाँ अवसर छ, जहाँ कठिनाइ छ, जहाँ चाहिँ एकदमै धेरै दुःख छ त्यहाँ चाहिँ अति धेरै अवसर छ कि।
एकदमै हो।
किनभने जीवन भनेको त यो मानवीय गुण र मानवलाई यो बिग ब्याङले सृजना गर्दाखेरि सायद यो चाहिँ एक प्रकारले यो सबै त कोइन्सिडेन्स भनौँ न, करिब करिब काकताली हो। स्वाट्टै हुँदाखेरि चाहिँ मानवलाई गुण चाहिँ यो लोभ, मोह र यो ईर्ष्याको जुन छ यो चाहिँ नै गुणहरू दियो है, त्यसैको उपज हो। अब यहाँ अहिले तपाईँले भन्नुभयो नि जति राम्रो हुँदै गयो उति नराम्रो कुरा हुँदै जाँदैछ। त्यहाँ एउटा भनाइ छ नि, जति धेर उति थोर, जति थोर यति जति धेर भयो उति थोर भयो।
हो हो
म हेर्नुहोस् काठमाडौँमा म आफै एउटा उदाहरण हो। काठमाडौँमा म आएँ धाकर बोकेर, अघि पनि तपाईँलाई अनौपचारिक रूपमा भने, बाउ खोज्दै आएको खाली खुट्टा, एसएलसी जाँच दिएर म 17-18 वर्षको उमेरमा 17देखि पुगेर 18 लागेको थिएँ।
हो
यसरी आउँदा है। त्यस बेलाको खाली खुट्टा आएको, टुट्टे सुरुवाल लगाएर एक जोर जुत्तामा के अरे लुगा हुन्थ्यो वर्षको। त्यस बेला पनि आनन्दको अथवा त्यस बेलाको परिवेश त्यस्तै थियो, दुःख छ भनिन्थ्यो, जीवन चल्दै थियो। अब अहिले सबै कुरा छ, करोडौँ छ, अरबौँ छ, पढेको थिएन, क पढेको थिएन, त्यही पनि आनन्दै थियो, थुप्रै पढेर किलोका किलो सर्टिफिकेट छ। अहिले मलाई नै असन्तुष्टि छ, मलाई नै कम्प्लेन गर्छु, मै कम्प्लेन।
हो नि डाक्टर साहबले अहिले डाक्टर साहबले बोलिरहनु हुँदा नि अघि भन्दै हुन्थ्यो सिल्भरे भाँडो, ठुटे सुरुवाल, खाली, यो शब्दहरू सुन्दा पनि के होइन, मैले बच्चामा सुन्ने गरेको शब्द नोस्टाल्जिक बनाइदिनु हो कि डाक्टर साहबले नि।
त्यही त हाम्रो जमानामा हाम्रो त्यो त हो नि, तपाईँहरू पनि अब त्यो दुःखकै समयमा जन्मनु भएको होइन।
हो नि, हजुर।
मैले त्यो मेरो बाल्यकाल सम्झने हो भने त अब म है त्यो जहाँ जन्मेँ त्यो घर त्यति चिसो छ, आमाले कसरी मलाई बचाउनु भयो होला होइन। दुईवटा खोल्साको बिचमा सिरेटो चल्छ अघि, अन्त अब अलिक साउनमा जन्मेको हुनाले गर्मी नै थियो होला, अनि बाँचेँ। अनि त्यसपछि म कसरी हुर्केँ होला, नाक सिगान उ गर्दै एक जोर दौरा सुरुवाल मात्रै आमाले बुनेर, त्यो पनि कपास किनेर ल्याएर तल बेसीमा पनि आफन्तहरूले पनि दिनुहुन्थ्यो, कोही न त फतेपुरमा ढाकरमा गएर बोकेर ल्याएर बर्खाभरि धागो काटेर अनि भदौमा बुनेर दसैँमा हातले सिलाएको दौरा सुरुवाल सानैदेखिको त्यही लगाएर म एसएलसी भइन्जेल एक जोर मात्रै वर्षको। अब त्यो पनि केटाकेटी खेल्दाखेरि सबै घुँडा फाटिहाल्ने, जतन गरेर लायो धोयो, अनि त्यो पुरानो चाहिँ ठुट्टे बनायो अनि नयाँ चाहिँ राख्यो। त्यसरी गर्दाखेरि म एसएलसी दिँदा भोजपुरमा पढ्दा पनि त्यही, अनि दिएपछि पनि बाँकी केही छैन। जुत्ता त त्यस बेला चलनै थिएन, पाउँदै पाउँदैन थियो, चलनै थिएन। स्वेटर र ज्याकेटको त के कल्पना, कोट देखेकै देखेन, खालि दौरा सुरुवाल अनि भोटो, त्यो पनि त्यसैको हुन्थ्यो। नैना कपडा त कहिलेकाहीँ उहाँ म फतेपुरमा गएर नुन बोक्नु जाँदाखेरि उसँग साट्थ्यौँ, सुन्तलासँग घिउसँग साटेर कहिलेकाहीँ कपडा किन्थ्यौँ, मट्टीतेल, यो सबै कुराहरू हेर्दा अब काठमाडौँमा आउँदाखेरि पनि समेत यो 23 सालको कुरा होइन, मैले बाउ खोज्दै आउँदाखेरि आमाको आधा तलाको मारवाडी यो बेचेर बाउ खोज्नु जा भन्नुभयो। 4 मना चामल र चाहिँ 4 मुठी सिन्की, 1 मुठी नुन अनि एउटा सिल्भरे भाँडा र एउटा खास्टो हालिदिनु भयो ढाकरमा, लु जा भन्नुभयो। अब त्यस बेला झोला थिएन, रुखसाख पाउँदैन थियो, बोक्ने नै त्यति, बाँस कहीँ नपाउने, मागेर अथवा कहिले बरको रुखमा नि कसरी यसरी गइन्थ्यो। र त्यो जमाना त्यस्तो कठिन थियो।
डाक्टर साहब म यसरी बसेँ है।
अनि बसौँ न, यी म यसरी बसेको छु मजाले मजाले।
हजुर हजुर। अनि नि डाक्टर साहब, अब अहिले त डाक्टर साहब यस्तो ह्यान्डसम हुनुहुन्छ होइन,
हजुर, म त हो त धेरै ह्यान्डसम मान्छे,
अब त्यस्तो खोल्सामा त्यस्तो सिरेटो आउने ठाउँमा त्यो कसरी बचाउनु भयो होला? अहिले त त्यस्तो चिसो छ भन्दै हुन्थ्यो नि, बचाउनु मात्रै भएन, यो ज्यान हेर्दा लम्बाइ हेर्दा सबै होइन, कस्तो त्यो ठाउँबाट बचाउनु मात्रै भएन सर
मलाई एकदमै म जेठो खुवाइपियाइ राम्रो गराउनु भएछ।
होइन।
म जेठो नाति भएको हुनाले सायद मलाई चाहिँ बाजे बज्यूले पनि माया गर्नुभयो होला।
अनि
फेरि त्यहाँ सबैले खेलाउने हुर्काउने, अनि यस्तो छ, गरिबी भए पनि मागेर खान त नपर्ने हो, दुःख चाहिँ थियो कि गरिबी भन्दा पनि दुःख थियो। आफै अन्नपात हुन्थ्यो तर धानको भात खान त नपुग्ने, तर त्यहाँको अर्ग्यानिक
अब त्यो बेला गरिबहरूले बसाइ हिँड्ने समय, अहिले चाहिँ धनीहरू बसाइ हिँड्ने समय रहेछ कि डाक्टर साहब? सक्नेहरू युरोप अमेरिकातिर बसाइ हिँड्ने, यताको यहाँ राणा परिवारले पनि जग्गा जमिन सबै हो,
होइन, बसाइ हिँड्ने दुई खालको, त्यहाँ चाहिँ बसाइ हिँड्ने अलिकति उब्जनी धेरै हुने ठाउँ तराईमा, खतरै भए पनि खतरा मोल्दै चाहिँ गए तल। अब पहाडमा यत्रो धेरै हलो कोदालो गर्दा पनि एक बाली दुई बाली एकदम कम हुने, तराईमा जाँदाखेरि चाहिँ मधेसमा जाँदा थोरै काम गर्दा पनि धेरै उब्जनी हुने, थोरै छिट्टो हुने है त्यहाँ भयो। अनि पर आसामतिर वरपर अलिकति विदेशमा जाँदा पनि कमाइ राम्रो हुने भएकोले त्यो बसाइ त्यसरी गए। अब अहिले चाहिँ त्यो चाहिँ गरिबहरू त्यहाँ के अरे बनी गर्दै गए। अब अहिले चाहिँ बसाइँ सर्दा विदेशको बसाइँ भयो नि त, अनि पैसा हुने वालो हवाईजहाज हो,
सक्नेहरू युरोप अमेरिका, अनि अब अझ कम हुनेहरू दुबई, कतार, अरब, मलेसिया, त्यो पनि नसक्नेहरू, ऋण पनि नपत्याउनेहरू गाउँघरमै।
त्यो त मजदुरी हो।
यो स्थितिबाट हुँदै हुँदै हामी अहिले कहाँ आइपुग्यौँ? र फेरि अहिले खोटाङको मान्छे, ताप्लेजुङको मान्छे त्यहाँको एक दानो रुद्राक्ष 40 लाख रुपियाँमा बिक्री गर्छ भोजपुरको सङ्खुवासभाको। बिरामी भयो भने तुरुन्त हेलिकप्टरमा काठमाडौँ आएर उपचार गर्छ ग्रान्डीमाथि ल्यान्ड गरेर। तर भक्तपुरको धुलीखेलको मान्छे एम्बुलेन्समा आउँदा आउँदै जाममा परेर मर्छ, बिरामी हुँदा होइन।
हस्,
यो मतलब यो बिचमा आएको चेन्ज जुन छ नि, यो चेन्ज यति देखिसक्नुभयो, हजुरको यत्रो अनुभव छ, यत्रो उपलब्धि पनि छ, सबै कुरा स्टेटले रिकग्निसन एउटा इन्टरनेसनल लेभलबाट त भयो, तर जे सपना थियो, जे कल्पना थियो नि, त्यो खालको ह्युमन सोसाइटी, अब अहिले समृद्धिको नारा भन्छन्, समृद्धि भनेको पैसा मात्रै होला भन्ने यिनले बुझेका छन्। यो त सभ्यताको, नयाँ सभ्यताको सुरुवात, चेतनामाथिको पहुँच, ज्ञानमाथिको स्रोतमाथिको पहुँच होला सायद समृद्धिको चाहिँ परिभाषा।
कुरै छैन, कुरै छैन।
तर हजुरहरूले यत्रो जे गर्नुभएको थियो नि,
संस्कृतिकै पुरा पुरा चाहिने परिवर्तन नै हो। अब त्यो त समृद्ध भनेको त त्यो हो।
अब मैले यहाँ बुझ्न खोजेको, जोड्न खोजेको, हजुरको यो जे छ नि यो दिमागमा जति उपलब्धि भयो होला, त्यो बाहेक चाहिँ हजुरको आमाले जन्माएर हुर्काएर बढाएर ल्याएको त यति मात्रै त होइन नि त सोसाइटीका लागि हजुरबाट जे हुन सक्थ्यो नि, यो कथा हामीले सुनेर हाम्रो जेनेरेसन पनि मर्नुपर्ने कि उहाँको यस्तो कल्पना थियो भनेर हामीले हजुरको सम्झनामा भोलि एउटा शालिग मात्रै कहीँ ठड्याउनु पर्ने हो कि? How does it come into translation in real practice?
यसो छ, के छ, कस्तो रहेछ भने यो समय र भौतिक वस्तु छ नि, यो अति धेरै। अब हामी भौतिक वस्तु हौँ होइन, हामी शरीर हाम्रो भौतिक वस्तु हो, मन चाहिँ तरङ्ग हो। तत्त्व पदार्थ भने पनि, तत्त्व भने पनि, जे वस्तु भने पनि यो जुन छुन सकिन्छ, जुन अब अङ्ग्रेजीमा भन्छ नि, matter is that thing which has weight and occupies space भन्छ नि, जसले चाहिँ ठाउँ ओगट्छ र त्यसको तौल हुन्छ भने त्यो हाम्रो भौतिक शरीर हो। अनि मन चाहिँ आध्यात्मिक भन्थ्यो। अहिले बल्ल म यो म्याक्स प्ल्याङ्कको यो चाहिँ वेभ थ्योरी र अनि यो अहिले हामीले प्रयोग गर्ने जति वेभहरू छ नि, जति अब कहाँ कहाँबाट के के कुरा छ, यो यसको कुरा बुझेपछि ए मन त तरङ्ग रहेछ भनेर म अहिले तत्त्व र तरङ्गको कुरा गर्छु।
हजुर हजुर।
त्यो तत्त्वको हिसाबले हेर्दाखेरि चाहिँ मलाई अहिले के लाग्छ भने जुन कुराहरू समयसँग यो तत्त्वहरू चाहिँ हामी त एउटा कण हो होइन, नेपालै एउटा कण हो, यहाँ बस्ने हामी जति पनि प्राणीहरू छौँ त्यो कण जस्तै मात्रै हो यो ब्रह्माण्डको उसमा। यो गतिमा हेर्दाखेरि हामी जुन चेतनशील कण छौँ, तपाईँ म हामी चाहिँ, हामीलाई चाहिँ त्यो एउटा चेतना दिएको छ, यसो भइदिए हुन्थ्यो, यसो भइदिए हुन्थ्यो, अनि त्यो लोभ दिएको छ, स्वार्थ दिएको छ, अनि ईर्ष्या दिएको छ। त्यसमा चाहिँ अनि हाम्रो भइरहेको कुरामा पनि सन्तुष्ट व्यक्तै नगर्ने। मैले अघि भने नि, मै यति ठुलो उपलब्धि छ, 9 वर्षसम्म क नपढेको मान्छे 3 किलो सर्टिफिकेट छ। फेरि एक ठाउँबाट अब 50 वर्ष अगाडि त बिएससी गरेको मैले बेलायत, भारतबाट, बेलायतबाट कति 42-43 वर्ष अगाडि एमएससी गरेको, यति धेरै अगाडि हो र निकै पो अगाडि हो त होइन। तर पनि पढेको छु त्यति, डिग्रीहरू अरू थुप्रै छ, संसार 72 देश घुमे, पैसा, तर मलाई सन्तुष्ट मलाई नै छैन भनेर अरू पनि मेरो छोराहरू हेर्छु, यो भएन त्यो भएन, उनीहरू सबै कुरा पुरा छ।
होइन डाक्टर साहब सुन्नु न,
अनि अमेरिका बस्छु, त्यहाँ पनि यो भएन त्यो भएन भन्छन्, जापान जान्छु त्यहाँ पनि त्यस्तै कराइरहेछन्, सिङ्गापुर जान्छु, बाफ्रे त्यहाँको मान्छेहरू हो त्यहाँ त स्वर्ग जस्तो होला भने ए यो गाली गरिरहन्छ सरकारलाई, यताउति हेर्छु है। त्यो हेरेर अनि नेपालमा पनि गाउँ जान्छु, सहर जान्छु, यसो गर्दाखेरि समग्रमा मान्छे चाहिँ यो के भन्छ असन्तुष्ट प्राणी, चेतनाले गर्दा र उसको लोभले गर्दाखेरि ऊ धेरै खोज्छ, थाहा पाउँछ।
होइन डाक्टर साहब, म नि म डिफ्रेन्सिएट गरेर हेरिरहेको छु है।
अनि मैले भन्नु खोजेँ, मलाई बुझेँ, त्यो बुझेँ। अनि त्यो कारणले पनि सन्तुष्टै भयो भने त फेरि ऊ त्यही बक्समा जान्छ र ऊ चाहिँ आउट अफ बक्स निस्किँदै निस्किँदै नयाँ काम गर्दै गर्दैन।
हजुर हो,
त्यस कारणले सृजनशीलताको निमित्त यो चेतना र यो लोभ चाहिँ ले काम गर्दो रहेछ र त्यो असन्तुष्ट जनाइरहने अनि त्यसको चाहिँ सम्बोधन गरिरहने। असन्तुष्टि भनेको समस्या हो, अनि त्यसको विरुद्धमा काम गर्नु चाहिँ उपलब्धि हो अथवा सिर्जना हो भन्ने चाहिँ देखेको हुनाले यो करिब करिब मानवता अथवा मानवीय गुणसँगै असन्तुष्टि चाहिँ जोडिएको छ। तर त्यसै भन्दैमा फेरि ए त्यसो रहेछ भो भनेर भन्ने त होइन, सक्दै सक्दैन मान्छेले।
भएन भएन।
म सन्तुष्ट छु, जस्तो अहिले मेरो हालतमा म सबै कुरामा सन्तुष्ट। तपाईँले भन्नु 71 वर्षमा म यस्तो स्वस्थ देखिन्छु, ह्यान्डसम पनि देखिन्छु, खुसी पनि देखिन्छु, एकदम स्वस्थ देखिन्छु होइन, सम्पन्न त छँदैछु।
अह अह हो,
ज्ञान त यहाँभन्दा कति हुनु होला, दर्शनसम्मको ज्ञान विज्ञान त पढेकै विद्यार्थी हो, प्रविधि कति प्रयोग गरियो होला। राजनीति त अब राजनीति शास्त्रमै डिग्री पनि गरिरहेको छ, राजनीति गरेकै कति 40 वर्ष भइसक्यो, भोटै मागेर हिँडेको हुन लागिसक्यो। अनि त्यसपछि अर्थशास्त्रमा पनि डिग्री गरेको छु, धनै त्यही हो कमाएको छु, प्रमाणित गरेर काम पनि पराकाष्ठ गरेको छु। 15वटा देशमा त मैले काम गरेर देखाएको छु, राम्रो स्याबासी पाएको छु। नेपालमा पनि मुस्ताङको स्याउ र मुस्ताङ जिल्लाकै दुर्गम क्षेत्रको अर्थतन्त्रमा विशेष गरेर मुस्ताङको परिवर्तनको काम गरेको छु। कति खुसी हुनुपर्ने छैन।
हो नि,
त्यो कारणले मैले देखेको म आफै उदाहरण भएको र यसरी। तर पनि म फेरि चुप्प लाएर बस्दिनँ, कसैलाई दोष पनि दिएन, सकेको गर्दै गर्दै चाहिँ गर्दै जाने। एउटा कुरामा यो भने जस्तो र सोचे जस्तो रहेनछ जीवन भनेर चाहिँ कविता गीतहरू लेख्छौँ नि हामी, सोचे जस्तो र भने जस्तो।
सोचे पुण्य जीवन भन्ने।
यो कुरा चाहिँ सायद यो चाहिँ एउटा के भन्छ, एउटा युनिभर्सल फ्याक्ट भन्छ नि, ध्रुव सत्य। तर त्यसैलाई नै एउटा के अरे ज्ञानको रूपमा गरेर अगाडि बढ्नुको निमित्त हामीले चाहिँ यही मान्छेहरू जस्तो मलाई जन्म दिएको आमा बाउको, आमाको सपना त के थियो होला जस्तो लाग्छ उहाँको, यसो सोध्छु के बाउ चाहिँ विश्वयुद्ध लडेर आएको, यहाँ पनि क्रान्ति गरेको होला, मेरो छोराले धेरै ठुलो काम गर्ला कि भन्ने आश गर्नु त ठिकै हो, आमाले पनि गर्नुभयो होला, अब गाउँमा हुर्केको जन्मेको ठुलो थिएन। तर म आफैलाई अहिले अचम्म लाग्छ, मेरो आमाको कोखबाट जन्मेर मलाई यो संसारको 72 देश घुमायो, 75 जिल्ला त दुई पटक, एकपटक पैदल एकपटक गाडीमा हिँडायो, यति धेरै पढायो, यति धेरै कमाउनु सिकायो, यति सही गर्न सिकायो। कसरी त मेरो साथीहरू त्यति गर्नु परेको पनि छैन, गरेको पनि छैन।
डाक्टर साहब मैले जोड्न खोजेको नि, जस्तो म पनि जम्मा जम्मै 9 कक्षा पुगेपछि पहिलोचोटि एउटा त्यो कपडाको जुत्ता लगाउन पाएको मान्छे कि होइन।
हो, तपाईँ त्यो त्यस बेलाको म महसुस गर्छु, त्यस्तै थियो, त्यस्तै थियो।
अब तर त्यसको तुलनामा म आज जहाँ जे गरिरहेको छु, म व्यक्तिगत रूपमा मैले अघि डिफ्रेन्सिएट गर्छु भनेको म त एकदम सन्तुष्ट छु।
अहिले त हो,
मलाई अरू केही पनि अहिलेसम्म मलाई जे जति मेरो मेहनतले, मेरो भगवान्ले, प्रकृतिले मलाई दिएको छ, म एकदम धन्यवाद मात्रै दिन्छु भगवान्लाई, केही माग्दिनँ, केही पनि चाहिँदैन।
त्यो त्यही हो, त्यही हो, चाहिँदैन,
तर के मेरो यो कथा सुनाएर मात्रै हुन्छ, हजुरको कथा मात्रै सुनाएर हुन्छ र जबरजस्त के चाहियो भने नि, किन कुनै देशहरू एउटा प्लान लिएर आउने वैज्ञानिक, एउटा प्लान लिएर आउने हजुर जस्तो चाहिँ एक्सपेरिमेन्टै गरेर पुष्टि गरिसकेको होइन, एउटा चाहिँ कृषिविज्ञ विश्वका विभिन्न देशमा 70-72 देश घुमेर चाहिँ 15वटा देशमा सफलतापूर्वक काम गरेर स्याबासी पाइसकेको होइन, आफै गरेको मान्छे, मसँग प्लान छ, भिजन छ, दृष्टिकोण छ, एम्बिसन मात्रै होइन, मसँग तिमीलाई दिने त्यो भनिन्छ नि सन्तुष्टि भन्ने कुरो दिन सकिन्न, ग्यारेन्टी गर्न सक्छ होइन।
हुँदैन, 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 पुरै आफै आफै गरेको। हजुर, हो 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 हो, sure,
Happiness is, it can be guaranteed by the constitution, तर it doesn't guarantee the happiness.
best
To be happy right होला, अधिकार होला, तर ह्याप्पिनेस चाहिँ त दिँदैन।
त्यो सक्दैन, त्यो त
तर मसँग छ योजना, म दिन्छु भनेर हजुरले चाहिँ ठ्याक्कै भन्ने वैज्ञानिकहरू एकैचोटि राष्ट्रपति हुने व्यवस्था भएका मुलुकहरू छन्। हजुर जस्ता मान्छेहरू, योजना भएका मान्छेहरूले जनतालाई योजना देखाएर ल मसँग छ योजना, देशभरिका मान्छेले मलाई 51% दिन्छौ भने म गर्न सक्छु भनेर प्रस्ताव राखेर आउने व्यवस्थाहरू भएका देश छन्।
छ नि, छ नि।
हामी कहाँ यो नभएसम्म हजुरले पनि कथा मात्रै सुनाउने हो, मैले पनि कथा मात्रै सुनाउने हो। यो कथा मात्रै सुनाएर त्यसपछि अनि हजुरलाई सम्झेर हामीले शेखपछि शालिग बनाएर मात्रै पूजा गरेर बस्ने
त्यो तपाईँले भनेको अहिले मैले ठ्याक्क बुझेर तपाईँसँग आज यहाँ भेट्न चाहेको भाइहरूसँग, भाइहरूले भनेपछि लु न भेटौँ भने मैले तपाईँलाई यही कुरामा भेट्नु छ र तपाईँहरूकै यही मैले पनि बुझेको त्यही नै हो कि कुन चाहिँ हाम्रो संस्कारले, संस्कृतिले अथवा नीतिले अथवा हाम्रो चाहिँ सोचले कुन चाहिँ प्रणाली अथवा कुन चाहिँ व्यवस्था अथवा कुन चाहिँ कुराहरू चाहिँ ठिक हुन्छ त्यो चाहिँ जानु पर्यो।
यो हजुर यो मलाई त यो चाहियो कि मेरो जेनेरेसनलाई यो चाहियो।
अभ्यास त धेरै गऱ्यौँ, संसारव्यापी भयो, राम्रो भएको ठाउँहरू कति देखियो, भोगियो, बसियो होइन, यहाँ किन हुँदैन भन्ने तपाईँसँग वास्तवमा आज त्यति तपाईँको अन्तर्वार्ता सुनेपछि ओहो कुरो त ट्याक्कै त्यहाँ भएको छ, यहाँ भएको छैन, त्यहाँ भएको छ, यहाँ भएको छैन। म त्यही कुरा लिएर 20-25 वर्ष अगाडि खोटाङ फर्केको, म युएनको पेन्सनर भइसकेपछि अब चाहिँदैन केही पनि, यहाँ जा भनेर ढुक्कै बस्दा अनि भोग्दै भोग्दै अनि तपाईँको राजनीति भनेको अति जरुरी छ। आधुनिक मानिसको लागि केही गर्छु भन्नेले राजनीति गर्नै पर्छ।
मैले यो सबैलाई भन्दैछु, आधुनिक मानिसलाई केही गर्छु, सहयोग गर्छु भन्ने मान्छेले राजनीतिमा चासो राखेन, राजनीतिमा सहभागी भएन भने त्यो बेकार हो। किनभने मानवलाई परिचालन गर्ने अहिलेको मुख्य माध्यम भनेको राजनीति हो, प्रणाली हो, राजनीतिक प्रणाली।
हो
त्यस कारणले राजनीति नजानिकन चाहिँ र नगरिकन, समावेश नभइकन खालि आदर्शको कुरा गरेर चाहिँ मान्छेलाई केही गर्नै सकिँदैन। थोरै सानसानो होला तर बृहत रूपमा तपाईँले भने जस्तै ठ्याक्क मैले आज कुरा गर्न खोजेको चाहिँ मैले राजनीति गरिरहँदा विकासको काम गरेँ, फेरि मेरो लागि गरिनँ राजनीति, मैले आफ्नो लागि भोट मागे भए त म माननीय सधैँ हुन्थेँ, मन्त्री त भइहाल्थेँ।
हो, म एकदमै। अनि
काङ्ग्रेस पार्टीको हो, धेरै शासन उसैले गरेको छ, म त सम्पन्न यही कुर्सीमा गिरिजा बाबु बलबाजीहरू आएर चाहिँ कति कति के के गरे होइन भन्ने भने हुन्। तर खासमा चाहिँ आफ्नो स्वार्थको लागि सब थोक गर्ने, गलत काम पनि गर्ने भन्ने चाहिँ गलत हो भनेर मैले राजनीति महत्त्वपूर्ण छ तर गलत तरिकाले हुँदैन भनेर म आफै अडिग बस्दै निरन्तर सहभागी हुँदै तर असल कर्मको लागि अगाडि बढ्दै जाँदाखेरि अहिले अब अति खुसी छु र तपाईँ जस्तो मान्छे भेट भयो। जसले बढ्दै गयो डाक्टर भट्टराई, मैले भन्छु मान्छेले कति कति कुराहरू उहाँको टिक्का टिप्पणी गर्छन्, मैले भने भगवान् त कोही पनि छैन, हामी सबै गुमुते मान्छे हौँ, लोभी पापी हौँ, लोभी पापी त नभनौँ स्वार्थी हौँ।
अनि
अब यसमध्येमा सबभन्दा बेस को हो त, सबभन्दा जान्ने को हो त, सबभन्दा गर्न सक्ने को हो, छान्ने त हो।
हो,
त्यो छान्ने प्रणाली चाहिँ ठिक आओस्। यो संसदीय टिकेतन्त्रले राजनीतिलाई, नेपालको राजनीतिलाई अति धेरै निरङ्कुश शासन, राजाको निरङ्कुश शासन, राणाको निरङ्कुश शासनभन्दा पनि घटिया बनायो।
एक्ज्याक्टली,
खासमा त्यति नै हो।
एकदमै।
त्यो चाहिँ किन बनायो भन्दाखेरि यो लोकतन्त्र आइगयो, बहुदलीय व्यवस्था त्यो त नभई नहुने होइन, त्यसमा सबै गर्दा गर्दै गणतन्त्र पनि आयो। गणतन्त्र अनिवार्य छ। म त राजासँग 16 वर्ष सँगै काम गरेको, सँगै उहाँसँगै सेवा गरेर बस्दाखेरि मलाई राजा भए पनि नदियो भनेर बारम्बार टेलिभिजनमा भन्छु, एउटा राजा ठिक भएर के गर्नु, राजा वीरेन्द्र यति धेरै, आज एउटा जीवनी पनि त्यहाँ भाइले देखेछ, म अलिकति बनाइचढेँ त्यही त, त्यो भएर मैले जीवनी हेरेँ, सम्झेँ।
सबैभन्दा आजमाको बर्थडे हो वीरेन्द्रको।
तिनै जतिको राजा वीरेन्द्र जतिको इमान्दार, योग्य मानिस र अति धेरै दयालु मानिस र अति धेरै 18 घन्टा मेहनत गर्थेँ, मैसँग काम गरेँ, म 22 घन्टा गर्थेँ, राजा वीरेन्द्र 18 घन्टा सुती बक्सेस सरकार भन्ने होइन, ल ल सुतौँ सुतौँ तिमी पनि सुत भनेर भन्थ्यो। अब काम त सक्नु पर्यो, 22 घन्टासम्म काम गरियो होइन। त्यो दिनहरू हेर्छु, चिन्तित यति धेरै हुन्थ्यो, ए मदन भन न के गर्न सकिन्छ, कसो गर्न सकिन्छ, घन्टौँ हेर्नुहोस् हावा चलिरहेछ, बिहान त्यत्रो 4 बजी उठेको छ, राति 12 बजिसकेको छ, काम गरिरहेको छ भनेपछि इमान्दार भएर, जान्ने भएर होइन, के अरे दयालु भएर नहुने रहेछ।
डाक्टर साहब, राजा वीरेन्द्र
प्रणालीले भयङ्कर ठुलो मद्दत गर्दो रहेछ। त्यस कारणले मैले भने राजाको प्रणाली भनौँ न, अथवा यो जुन के भन्छ राजतन्त्र भन्ने कुरा चाहिँ मान्छेको लागि हुँदै हुँदैन। निरङ्कुश प्रणाली भनेको मान्छे लोभी मान्छे, स्वार्थी मान्छेको लागि हुँदैन।
ओके,
किनभने एकजना ठिक राज्य चलाउने एकजनाले होइन, त्यो त ग्रुपले चलाउने हो नि, सिस्टमले होइन।
हो, एकदमै।
सिस्टम भनेको मान्छे हुन्छ, अब त्यो त चलाउने मान्छे, माथिको चलाउने मान्छेको एउटा माथिल्लो झुन्ड, त्योभन्दा मुनि, त्योभन्दा मुनि, अनि जनता, यो त इन्टरकनेक्टेड छ।
त्यो जति
तपाईँले अलिकति सरल बनाउनु खोजेको मात्रै हो, मैले तपाईँको कुरा बुझ्दैछु। त्यो सबै हेरिसकेपछि त बाफ्रे, यो त प्रणाली नै यस्तो भइसकेपछि यो मेरो कमजोरी, म भयङ्कर योग्य छु, इमान्दार छु, तर मलाई सहयोग गर्नेहरू बेइमान भएपछि त तपाईँले केही गर्नै सक्नुहुन्न, झन् यही गोली तेर्स्याउँछन्, बढ्ता हुन्छस्, चुप लाएर गर भनेपछि के गर्नुहुन्छ तपाईँ?
अनि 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 हो नि, हो नि।
भएकै त्यही हो।
अनि
धेरै देशहरूमा पनि भयो, नेपालमा पनि त्यही भएको हुनाले म फेरि सद्दाम हुसेनकोमा आफै प्रशासक भएर बसेँ युएनमा। बाफ्रे, त्यहाँ पनि निरङ्कुश शासनमा सद्दामलाई, हजुर म
कतिमा डाक्टर साहब, कतिमा हो, सन् कतिमा?
2079देखि 4सम्म,
ए हजुर, त्यो ठ्याक्कै कोलिसन ट्रुप्सले हानिसकेपछिको समय हो।
1979देखि है त्यही कोलिसन फोर्समै गएको म।
हो हो, ए ओके, हजुर,
कोलिसन फोर्स होइन, युएनले रुल गरेको थियो नि त।
हो हो
त्यस बेला चाहिँ म चाहिँ त्यहाँ एउटा त्यही मास डिस्ट्रक्सनको सामान बनाउँछ कि भनेर केमिकलको अब्जर्भेसनमा बसेको थियो है, र रिहेबिलिटेसन काम पनि। त्यो हेर्दाखेरि मलाई बाफ्रे लु निरङ्कुश शासन, फेरि अमेरिका र बेलायत पढियो, स्विजरल्यान्ड पढियो होइन, जापान पढेपछि इन्डिया पढियो, बाफ्रे डेमोक्रेसी गजब रहेछ, स्क्यान्डिनेभिया गइयो हेऱ्यो होइन, ओहो डेमोक्रेसीको अर्थ यो रहेछ भनेर मान्छे जस्तो स्वार्थी र लोभीको लागि चाहिँ डेमोक्रेसीभन्दा माथि केही पनि छैन होइन। जस्तो सुकै भए पनि तर मैले भने डेमोक्रेसीमा चाहिँ फेरि अब यो जुन अहिले छ नि डेमोक्रेसी भनेको नेपालमा डेमोक्रेसी नै छैन, न यहाँ अटोक्रेसी छ न डेमोक्रेसी छ।
यो अहिलेको जुन व्यवस्था छ नि डाक्टर साहब,
यो त सिस्टमलेस के भन्छ पोलिटिक्स हो, पोलिटिकल सिस्टम हो, सिस्टमलेस। अब यहाँ के अरे तपाईँको पार्लिमेन्ट्री सिस्टम भन्छ, डेमोक्रेसीमा त भोटको शासन हुन्छ नि, टिका लाउनु त हुँदैन।
हो।
यहाँ त तपाईँको कस्तो छ अहिलेलाई सबैले यो भोटरहरूले सुनिराख्नुपर्छ। तपाईँ हाम्रो वकिल हुनुहुन्छ र राजनीतिमा असाध्यै धेरै चासो पनि राख्नुहुन्छ, एउटा युवा सशक्त हुनुहुन्छ, उहाँकै अगाडि म भन्दैछु नेपालमा के छ। मैले त अब पार्टीमा ठुलो पार्टी काङ्ग्रेस पार्टीको सदस्य भएर चुनाव जितेको होइन, भोटमा आएको सबै हेर्दाखेरि अहिलेको समस्या दुइटै पार्टीमा, पार्टीको स्वार्थी नेताहरूले, गुटको नेताहरूले आफ्नो गुट बनाउँछ तल फेदसम्म, कसको, उहाँ फल्नाको, उहाँ फल्नाको, केन्द्रबाट ल्याएको छ कि छैन भनेर तल सोध्न लाउँछ, माथि केन्द्रले यो मेरो मान्छे हो यसलाई भनेर के गर्छ त, तलको मान्छेले त्यो मान्छेलाई रुचाएको छैन मतदान दिनेले, जहाँ दिएको छ अहिले त अब विभिन्न तह छ होइन, त्यसलाई के भन्छ, ल ओइ नेपाली जनता यो मेरो मान्छे हो पार्टीको, त्यसलाई भोट they भनेर यहाँको गुन्डाहरूले, गुन्डाको नाइकेहरूले तल यहाँबाट पठाउँछ।
हो।
मैले आशीर्वाद दिएर पठाएको छु, टिकट उनलाई दिएको छ भने टिकट दिने भन्छ नि, टिकट दिने भनेको टिका लाउने हो। को भन्दाखेरि गुन्डाहरूलाई टिका लगाएर यसलाई भोट हाल भनेपछि मैले त उसलाई भोट हालेको, म त कम्युनिस्ट मन पर्दैन किनभने मेरो त्यो पल्लो घरको छिमेकीले हाम्रो गोठा के अरे यहाँ चाहिँ घरमा दुःख दिएर म चाहिँ काङ्ग्रेस भएको, यो काङ्ग्रेस थियो, यो चाहिँ हामीलाई दुःख दिएको हुनाले म कम्युनिस्ट भएको भन्ने खालको नेपाली समाज छ।
यसैमा
यहाँ यसको लागि मतदान गरिन्छ, यो सुधारको लागि भनेर गरेछ, अहिलेसम्म गल्ती त गरेका छैनन्, तर धेरै हदसम्म यो किसिमले चाहिँ अलिकति गलत तरिकाले भोटिङ सिस्टम, विशेष गरेर टिका लगाएर गुन्डालाई तल, डाकालाई, नालायक चोरलाई चाहिँ अधिकांशलाई होइन, राम्रा पनि छन् तर राम्रा अति नै धेरै थोर छन्। 100मा 1000मा एकजना होला, 10,000मा एकजना होला। समस्या त्यो भएको हुनाले अधिकांश भ्रष्टाचारी, अधिकांश दुराचारी, अधिकांश नालायक भएर चाहिँ तपाईँको हामीलाई दुःख दिएको। तपाईँ योग्य, म योग्य, सबै के अरे शारीरिक रूपमा चाहिँ तपाईँको स्वस्थ मान्छे अथवा सकलो मान्छे त अयोग्य हुने कुरै छैन। तर तपाईँ हामी सुन्नुहोस् है, अहिले हेर्नुहोस् त काठमाडौँको धुलो हुनै हुँदैन, पिच गरेको छ, धुलो उडेर सबै मास्क लगाएर हुन्छ पिचमा, धुवाँ, चिसो, भिड।
डाक्टर साहब यो नि हामीले यसो छ डाक्टर साहब, के हो भने नि म एउटा रिक्वेस्ट गरौँ है त।
हजुर, ल कुरा गर्नु, सरी है मैले अलिकति त्यो बिचमा
होइन, समस्या छैन, किनभने हजुरले बताउनु भएको असाध्यै एकदम मननयोग्य इम्पोर्टेन्ट कुराहरू छन्। एउटै मात्रै कुरा मेरो जेनेरेसनले के बुझेको छ भने नि, यो जे जति अहिले हजुरले बताइरहनु भएको छ यसको क्रक्समा अघि कस्तो राम्रो कुरा गर्नुभयो, राजा वीरेन्द्र त्यति मेहनती भए पनि 18 घन्टा काम गरे पनि एउटा कुरो मैले बुझेँ कि शासन व्यवस्था निरङ्कुश हुन्जेलसम्म व्यक्ति काम छैन।
भएपछि मान्छे कामै छैन।
चितुवा जतिसुकै दयालु भए पनि त्यसलाई रगतकै तिर्खा लाग्छ। यति निष्कर्ष हजुरले निकाल्नु पऱ्यो।
त्यो चितुवालाई नलाए पनि उसको बालबच्चालाई लाग्छ के, समस्या त त्यो भयो,
That's why हो लाग्छ। यसो भएको हुनाले यो फल्ट फर the democracy. अब अहिले यो जति कुरा गरे पनि एउटै मात्रै कुरा के हो भने यो निर्वाचन प्रणाली जुन छ नि,
गलत छ।
एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेदवार बन्ने, 9 जनाले 9-9% भोट ल्याउने, हार्ने 81% भयो, एउटाले 19% ल्याएर जित्यो भन्ने हो। यही व्यवस्था जुनसुकै पार्टीले मानोस्
तपाईँको भनाइ नै मलाई त्यो मन परेर आज तपाईँसँग कुरा गर्नु खोजेको।
हो, यति एउटा
जबसम्म पूर्ण लोकतान्त्रिक शासन प्रणाली, मतदानको शासन हुन्छ नि, मत पनि बहुमत 51% तपाईँले जुन भन्दै हुनुहुन्छ, ल तपाईँ व्याख्या गर्नुहोस् त, त्यसमा तपाईँले भन्नु चाहेको, तपाईँले गर्नु चाहेको के हो, त्यो मन लाग्यो मलाई, मन पर्यो, त्यही हुनुपर्छ।
हो। अब हो ओके ल। अब यसमा अघि मैले भनेको यो हजुरको दृष्टिकोण जुन छ नि, वीरेन्द्रले जति वर्ष रुल गरे नि त्यति वर्ष हजुरको रुल हुन्थ्यो भने के हुन्थ्यो यो देश?
म त कहाँ, म होइन हो, तर मतदानबाट आएर मलाई मेरा ती चितुवाहरू छ नि, चितुवाको बच्चा छाउरा छाउरीहरूले चाहिँ टोक्नु नखोजेको भए मात्रै हो, मांसाहारीले टोक्नु खोज्यो भने त जनता शाकाहारी छन्।
अकल्पनीय ढङ्गले यो स्वर्ग बन्थ्यो, अकल्पनीय ढङ्गले। अब हो, अब ओके, अब
अब मेरो चाहिँ जम्मै के अरे आउरे बाउरे चाहिँ मांसाहारी भएपछि त सखाने भयो नि,
हो, अब हजुरमा त्यो क्षमता हुँदाहुँदै पनि जति वर्ष वीरेन्द्रले रुल गरे त्यति वर्ष हजुरले गर्नुभएको भए यो स्वर्ग हुन्थ्यो एकदम, किनकि व्यक्तिगत रूपमा देखाउनु भएको छ नि त जुम्लाका स्याउ।
असफल। आजको सिस्टम होइन कि लोकतान्त्रिक सिस्टमबाट आएको हुन्थ्यो
अब हो, अब 51%ले हजुर जस्तो मान्छे आएको भए के हुन्थ्यो? मैले भनेको मेरो जेनेरेसनले यो खोजिरहेछ।
बस। त्यही कारणले तपाईँलाई आज विशेष गरेर यो साँझमा तपाईँसँग कुरा गर्नु खोजेर चाहिँ तपाईँको कुरा हामीले खोजेको यति नै हो।
अब हजुर, अब यसैमा अर्को कुरा जोड्छु। जस्तो डाक्टर बाबुराम भट्टराईज्यूले राइट टु रिजेक्ट अघि भन्नुभयो जस्तो गलत गुन्डा फटा बलात्कारीलाई उम्मेदवार बनाउँदा यिनीहरूलाई राइट टु रिजेक्ट प्रयोग गरेर बहिष्कार गर्न पाउनुपर्छ भनेर सर्वोच्च अदालतमा रिट दायर गर्ने म आफै हो।
कति राम्रो, त्यो त हुनै पर्छ नि।
अनि अब डाक्टर बाबुराम भट्टराईज्यूले मलाई बोलाउनु भयो, म गएँ। यसको जति बेला चाहिँ स्ट्याच्युट चाहिँ कन्स्टिट्युट भइरहेको थियो म गएँ दुई तिनचोटि होइन, बडा महान मान्छे महानै हुन्छ।
भन्दै थियो, हजुर हजुर,
उहाँले तपाईँले रिट पनि गर्नुभयो, यो गर्नुभयो, यसको इन्टरनेसनल प्र्याक्टिसहरू के के छ, त्यो रिट लेख्नु भनेको एउटा सेमी थेसिस बराबर हो, के के छ तपाईँको स्टडी दिनुहोस् भन्नुभयो।
हो त नि,
म मुक्ति प्रधान सँगै गएर हामीले दियौँ, त्यो रिटको पनि मैले सबै गरेँ, इन्कर्पोरेट पनि गर्यो पार्टीले। तर अल्टिमेटली 51%ले सरकार बनाउने, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउने व्यवस्थामा जति पनि खर्च गरेर चुनाव लड्छन् त्यो खर्च भनेको भ्रष्टाचारको मूल कारण हो।
गऱ्यो गऱ्यो, त्यही त हो नि,
अब सांसदलाई मन्त्री प्रधानमन्त्री बनाउन नपाउने व्यवस्था
सकिगयो नि। त्यो त हामीले भन्दै, म त डे वानदेखि आज हो र 56 सालदेखि त्यसैको लागि नयाँ पार्टी बनाउनु खोजेर म त पहिलो हो नि, काङ्ग्रेसको पहिलो मान्छे विद्रोह गरेर जित्ने उम्मेदवार मन्त्री त मैले भने नि केही गाह्रै थिएन।
हो। अब
तर हुँदैन, अब यो सिस्टम चेन्ज भएन जबसम्म लोकतन्त्रको सही अर्थ बहुमत 51%, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो मुख्यमन्त्री होस्, चाहे तल पालिका प्रमुख होस्, चाहे वडा अध्यक्ष होस्, उनलाई त्यो 51% मान्छेले यो मान्छेलाई हामीले चाहिँ बहुमतले उसलाई काम दिएको हो, काम दिएको भन्नु पर्यो, सेवा गर्ने काम दिएको हो, यसलाई शासन गर्ने काम थोरै हो र लोकतन्त्रमा हुँदैन, होइन र?
हो, हो, अनि अनि हजुर
त्यो भएपछि त अनि पो ऊ डराउँदै पनि धकाउँदै पनि फेरि अर्को कुरा के हुन्छ त, त्यहाँ खर्च त हुँदैन, किनभने त्यो खर्च भए पनि सामान्य होला, तर यस्तो प्रतिस्पर्धा हुन्छ कि त्यहाँ त्यो तपाईँको भ्रष्टाचार गऱ्यो भने अब भोलि गएर त्यो आफै नै गएर जेल नेल खाने, आफै स्वयं बनाउनु पर्ने अवस्था आयो भने त त्यो त सम्भव अटो कन्ट्रोल हुन्छ कि मतदानले कन्ट्रोल गर्छ।
हुँदैन, हो, एकदमै एकदमै। अब डाक्टर साहबको
तपाईँको फेरि के भन्छ त्यो तपाईँले भन्नु राइट टु रिजेक्ट मात्रै होइन, रिकल जरुरी छ नि।
रिकल पनि, रिकल हो नि,
त्यहाँ हुन्छ त, युरोपमा हुन्छ र त रिकल गर्ने भएकोलाई त डरले छेरेर कसले गर्ने,
हो नि। अब बेल्जियनहरूको चाहिँ भोट दिन जान पाउँदैन भने 15 दिन अगाडि दरखास्त दिनुपर्छ। मैले यस कारणले तिमीलाई भोट दिएको थिएँ,
म भेट्दिनँ, म भ्याउँदिनँ भन्नुको लागि दरखास्त दिएर कारण देखाउनुपर्छ।
हो हो, किनभने उसले भोट दियो भनेपछि मसँग यो यो गर्छु भनेको थियो, गरेन भने आफ्नो भोट फिर्ता लिने व्यवस्था छ।
हो,
अब यो त एउटा सामान्य चाहिँ आइडी कार्ड बनाइदियो भने कति नम्बरको नागरिकले कसलाई भोट हाल्यो त इभिएमले देखाइहाल्छ, इलेक्ट्रोनिक भोटिङ मेसिनले। अब मैले भनेको हजुरको जीवनको अहिलेसम्मको निष्कर्ष यो हो भने मेरो जेनेरेसनलाई हजुरले यसको चाहिँ लबिङ गरेर यो चाहिँ दिने हो कि र हामीले हजुरको यत्रो जो अनुभव इत्यादि छ हामीले मान्न पाउन हाम्रो नेता, हामीले मान्न पाउन हाम्रो आदर्श, साँच्चै डेमोक्रेसीको मान्छे यो हो जसले व्यक्तिगत रूपमा पनि देखाइसक्यो भन्ने कुरा अहिले देशभरको युवाहरूले नि दुई दलीय व्यवस्था खोजिरहेछ।
त्यही नै हो। होइन, हुनुपर्ने त म तर यसो छ है, तपाईँसँग त्यसमा चाहिँ मेरो थोरै फरक मत भनेको अर्थ के भने प्रस्ताव चाहिँ दुई दलीय व्यवस्थाहरू धेरै देशमा देखियो, अमेरिकामा विशेष गरेर।
अब हजुर हजुर
त्यो अमेरिकनहरू मेरै थुप्रै साथीहरू छन् होइन, त्यहीँ मेरै छोराहरू बस्छन्।
हजुर
यसो हेर्दाखेरि दुई दलीय शासन पनि अति कहिलेकाहीँ ऊ हुँदो रहेछ कि डोनाल्ड ट्रम्प जस्तो मान्छे आइदियो।
हो
5वटा दल, 3 देखि 5वटा दल भयो भने त्यसमा प्रतिस्पर्धा अलिकति राम्रो हुँदो रहेछ, विकल्प अथवा दुई माने 3 मात्रै दल, 5 नभए पनि 3 दल भयो भने चाहिँ त्यो बिचमा निकै राम्रो प्रतिस्पर्धा हुन्छ, गठबन्धन पनि कहिलेकाहीँ हुनसक्छ, त्यो पनि चाहियो नि, गठबन्धन पनि जरुरी जस्तो देखियो कि।
हो
अब त्यो कसरी खेल्छ त्यो त मान्छेले चेतनशील भोटर भयो भने त हुन्छ। त्यस कारणले त्यो चाहिँ म नेपालमा दुई दलीय नै भयो भने झन् पछि हुँदै गयो भने स्थापित भयो भने बेग्लै हो। अहिले चाहिँ दुई दलीय भयो भने त यो टिकटतन्त्र त 10 वर्ष जाँदै जाँदैन।
यसो डाक्टर साहब अलिकति जोड्छु ल थोरै।
जोड्नु न प्लिज।
जस्तो अस्तिको इलेक्सनमा डोनाल्ड ट्रम्प हुँदा पनि उम्मेदवार 4 जना थिए है।
स्योर।
हामी यो अरू हाम्रो जस्ता मुलुकका मान्छेहरू मिडियाले पनि त्यो दुइटालाई मात्रै प्रोजेक्ट गर्यो। एउटा त्यो महिला होइन, लाउरी के भन्ने महिलाले चाहिँ 1.3% ल्याएको छ, अर्को एउटाले 3 पोइन्ट समथिङ ल्याएको छ।
पर्सेन्ट भोटले
यसको चर्चा भएन, यो हुने गरेको छ।
भएन,
4 जना उम्मेदवार त अहिलेसम्म रेगुलर भइ नै रहेका छन्, तर 51% ल्याउने सरकारमा बस्छ, 49 वा त्योभन्दा कम ल्याउने दुई तिनवटा जति छन् तिनीहरू विपक्षमा बस्छन्। एउटा अस्ति युक्रेनमा र युगोस्लाभियामा यी दुईटा दलले मात्रै कहिले सत्तापक्ष प्रतिपक्षमा पुग्दा प्रतिपक्षले पहिला जे गर्थ्यो त्यही गर्ने, प्रतिपक्षी सरकारमा जाँदा पहिलाको सरकारले जे गर्थ्यो त्यही गर्ने भएपछि एकजना त्यो चाहिँ युगोस्लाभियामा युक्रेनमा एउटा कलाकार, अर्को एकजना युवा 43 वर्षको वकिल महिला, हजुर जस्तो एउटा प्लान लिएर आउने मान्छे, मसँग भिजन छ है भनेर भन्ने, त्यो दुइटै दललाई छोडेर 81 तेस्रो व्यक्ति हजुर जस्तो आउनुभयो भने देशभरिका जनताले एकैचोटि उसलाई 51% दिएर दुइटैलाई पछाडि पारेर अस्ति युक्रेन युगोस्लाभियामा त्यही भयो नि।
थुप्रै ठाउँ भइरहेछ नि त।
हो, यो चाहेको अहिले विश्वभरिको लहर त यो छ नि डाक्टर साहब, होइन?
होइन भने मानव परिचालन समृद्धिको अथवा नयाँ कुराको सबै व्यवस्थाको लागि त यही कुरा यस्तै त चाहिन्छ होइन।
हो नि,
लोकतन्त्रको मूल सफलता नै यसै कारणले हो नि त।
अनि अनि
तर हाम्रोमा त यो के भने सामन्ती संस्कारबाट, अन्धविश्वासी संस्कारबाट, कुसंस्कारबाट हामी ग्रसित भएर यहाँसम्म आएको समाजलाई चाहिँ झनै यो के भन्छ, यो के भन्छ अनतन्त्र, के भन्छ त्यसलाई, के त्यो अनर्थतन्त्र, यो संसदीय लोकतन्त्रै भएन के हो त, क्लेप्टोक्रेसीको पराकाष्ठ भयो के।
हजुर, यो त क्लेप्टोक्रेसी भयो नि डाक्टर साहब, होइन? अनि
त्यो कारणले गर्दाखेरि अब यसलाई हटाउनलाई तपाईँहरू जस्तो युवा आउनु भएको छ र म चाहिँ मैले सबैलाई भन्दैछु, अबको उपाय चाहिँ बहुमत जनताले निर्वाचित गरेको सेवकहरू अथवा मूल निर्णायकहरू, राष्ट्रपति होस् या प्रधानमन्त्री होस्, सरकारको प्रमुख, त्यो सङ्घमा प्रान्तमा मुख्यमन्त्रीहरू के अरे, अनि त्यो पालिकामा चाहिँ पालिका प्रमुख र वार्ड, सबभन्दा वार्डको अझै वार्डलाई चाहिँ कमजोर बनाएको छ, वार्डको सबभन्दा शक्तिशाली बनाउनु पर्ने हो। अनि सङ्घीयता चाहिँ एकदमै छिटो, त्यो सङ्घीयताको मैले केही भाइहरूले, ज्ञानेन्द्र शाहीहरूले, अलिकति अर्जुनहरूले कता कता बुझेको छैन जस्तो लाग्छ। सङ्घीयता यति जरुरी छ नेपालको निमित्त, भूगोलको कठिनाइ, हाम्रो चाहिँ यो के अरे विविधता छ, समाज विविध छ होइन, जातीय, भाषिक, लिङ्गीय, त्यस कारणले क्षेत्रीय, यसको निमित्त त सङ्घीयता यति महत्त्वपूर्ण छ। अब यत्रो ठुलो के भन्छ 77 जिल्लालाई माथिबाट आदेश दिने, म त आदेश दिनु बसेको मान्छे हो नि त, र दिने मान्छेसँग पनि बसियो, तल आदेश पुग्नु कति महिना कति दिन पुग्छ पुग्दैन के थाहा होइन। अब अहिले इलेक्ट्रोनिक भए पनि सम्भव छैन, तर तलै त्यही ठाउँमा त्यही वार्डमा त्यही पालिकामा बसिरहेको छ भने त सबै वल्लो घर पल्लो घर पर डाँडा त्यो डाँडा सबै थाहा हुन्छ। उनीहरूले गर्नुपर्ने व्यवस्था त्यहाँ जे जे विकास गर्नुपर्ने, जे जे सल्लाह गर्नुपर्ने, जे जे होइन अब काम गर्नुपर्ने त त्यो त एकदम छिटो सकिन्छ र सूचना दिने नै हो यहाँ। अनि यो कुरा यति गजबको छ। तर मुख्य कुरा तपाईँहरूले, मैले भनेको अब युवाहरूले बुझ्नुपर्ने चाहिँ त्यो जुन तपाईँहरूले भन्नुहुन्छ नि बहुमतको शासन भनेको 51% ले निर्वाचित गरेकोलाई मात्रै हामीले वैधानिक हाम्रो नेतृत्व भने पनि, मूल सेवक भने पनि, जे भने पनि मान्नुपर्छ। त्यसपछि राइट टु रिकल एकदम हुनुपर्छ, राइट टु रिजेक्ट र राइट टु रिकल दुईटै प्रणाली भएपछि तपाईँले मान्नुपर्ने चाहिँ सङ्घीयता। यो गणतन्त्र र सङ्घीयता, गणतन्त्र मैले भने राजा आऊ देश बचाऊ भन्छन्, मैले राजा नआऊ लोकतन्त्र बचाऊ, लोकतन्त्र नै छ यहाँ ज्ञानेन्द्र र पारसको ठाउँ भन्छु। पार्टी बनाउनु न, मै त्यहाँनिर सदस्यता लिने म चाहिँ कोसिस गर्छु, किनभने राम्रो गऱ्यो भने त उनीहरू पनि त नेपाली होइन, क्वालिफाइड मान्छेहरू हो नि त।
डाक्टर साहब, सङ्घीयताको बारेमा एउटा कुरा भन्छु। I'm not against the federalism, but the point is that कि अहिले पहिलाको दुई तीनटा गाउँपालिका गाविसहरूलाई अहिले जोडेर एउटा गाउँपालिका बनाएको छ।
भन्नु न please. त्यो
हजुरलाई राम्रोसँग थाहा छ, नेपालको लगभग सबै 75वटै जिल्लामा हजुरको अलिअलि भए पनि हिँड्नु भएको छ, सबै ठाउँमा मेरो चाहिँ घरखेत छ भनेर पनि हजुरले भन्नुहुन्छ, भावनात्मक हिसाबले पनि सबै हिसाबले कन्ट्रिब्युसनको हिसाबले।
म त पैदलै हिँडेको छु नि।
अब हजुरलाई त्यो 45 घरे थाहा छ नि, सङ्खुवासभाको माथिपट्टि त्यहाँ एउटा निर्वाचन गाउँ पहिला गाविस हुँदा निर्वाचन भइसकेर निर्वाचित भएको मान्छेले शपथ ग्रहण गर्न जान नपाइकन अर्को निर्वाचन आउँथ्यो। हिँडेर 7 दिन लाग्ने गाविसको कार्यालयमा जानलाई 7 दिन। त्यस्ता त्यस्ता गाविसहरू अहिले 3-4वटा जोडेर एउटा गाउँपालिका भएका छन्। हिजोको गाविसभन्दा अहिलेको गाउँपालिका ठुला भएका छन्। एउटा त्यो गाउँपालिकाको प्रमुख सबै वडामा पुग्न नपाइकन 5 वर्ष सकिन्छ। डाक्टर साहब, म ग्राउन्ड रियालिटी बताउँदैछु। हामीले वास्तवमा हिजो एक्सट्रिम एउटा चाहिँ जुन थियो अति केन्द्रीयता, एक्सट्रिम सेन्ट्रलाइजेसनको विरोध गरेको हो। सङ्घीयताको माग फरक कुरा हो, अति केन्द्रीयताको विरोध अर्को कुरा हो। हजुरले संसार घुम्नु भएको छ, संसारको कुन चाहिँ देशमा सङ्घीयता भएको देशमा स्थानीय निकायको निर्वाचन पार्टीगत हुन्छ? सङ्घीयता भएको देशमा पनि लोकल बडीको निर्वाचन पार्टीगत हुँदैन डाक्टर साहब।
एक्ज्याक्टली हो, यो पनि एकदमै त्यही कुरा भन्नु लागेको थिएँ मैले, त्यो बोलेको छु।
अब यस्तो गलत अभ्यास गर्न पाइन्छ?
बस बस हो, त्यो अभ्यास पनि पार्टीगत होइन। त्यहाँ त बाबा स्थानीय तहमा बस्तीगत पो त हो, बस्तीको सेवा पो गर्छ त सङ्घीयताले त।
हो नि, हो नि, अब कुरो मिलिहाल्यो नि त डाक्टर साहब, हो नि, यो क्लियर हुन जरुरी छ, क्लियर हुन जरुरी छ नि।
मैले हो त्यही कुरा, यही हो त नयाँ कुरा हो नि, नयाँ कुरा हो र एकदम सफल कुरा हो नि त।
अनि
अहिले त त्यो ठाउँमा जस्तो तपाईँले दुर्गमको कुरा गर्नुभयो होइन, दुर्गमको अब भूगोलले दुर्गम ठाउँहरू छ, त्यसको लागि त विशेष व्यवस्था गर्नै पर्छ, अब विकास हुन्छ। तर अधिकांश बहुमत बस्ने मान्छेहरूको निमित्त त यो त सरल छ नि। जस्तो मैले भनौँ यो यहाँ अलिकति त्यो अहिले चाहिँ पालिकाहरूलाई मेयरहरूलाई बढी नै अलिकति निरङ्कुश बनाएको छ र वडा अध्यक्षहरूलाई चाहिँ कमजोर बनाएको छ, त्यो चेन्ज गर्नुपर्छ।
हो नि, हो। अनि वडाध्यक्ष बलियो हुनुपर्ने
वडा अध्यक्ष बलियो भएपछि मात्रै उसको वडा तगडा भएपछि 7000 कति 300 कति वडा तगडा नभइकन नेपाल कसरी तगडा हुन्छ होइन?
हो नि, हो नि।
इकाइ हो नि, एउटा पालिकामा 5वटा, कम्तीमा 5वटा वडा छ भने 5वटा वडा तगडा भए पो अनि त्यो पालिका तगडा हुन्छ।
अब कर्मचारीको डाक्टर साहबले यत्रो सबै थोक थाहा छ हजुरलाई होइन, यो कर्मचारी समायोजन गर्दा नि सबभन्दा क्यापेबल अहिले डेलिभरी दिने त वडामा हो नि, त्यहाँ सबभन्दा बलियो र क्यापेबल कर्मचारी पठाउनु पर्नेमा सबभन्दा कमजोर कर्मचारी।
कर्मचारीको त कुरै छैन, त्यहाँ पठाउनुपर्छ।
अस्ति म 38वटा जिल्ला अनि
काम नलाग्ने जति वडामा पठाएर दुःख दिने
खास इम्प्लिमेन्टेसन गर्नुपर्ने ठाउँमा अस्ति हामी यो स्थानीय चाहिँ स्वायत्त शासनसँग सम्बन्धित कसरी काम गर्ने अहिलेको कानुन भनेर गाउँपालिका नगरपालिकाका अधिकृतहरू लगायत कर्मचारीलाई एउटा ट्रेनिङ जस्तो सिम्पोजियम दिएर गएका थियौँ 38वटा जिल्लामा। त्यहाँहरूको भौचर पनि भर्न नजान्ने मान्छेहरू कर्मचारी छन् डाक्टर साहब कैयौँ जिल्लामा। मैले त्यति बेला चाहिँ स्थानीय मन्त्रालयको सचिव हुनुहुन्थ्यो, स्थानीय विकास मन्त्रालयको, अहिले निर्वाचन आयोगको प्रमुख आयुक्त छु, उहाँसँग म हिँडेको छु विभिन्न ठाउँमा। म त त्यहाँ एज ए कन्सल्ट्यान्ट गएँ। यतिसम्म पनि नहुने, जबकि सबभन्दा बलियो कर्मचारी त्यहाँ पठाउनु पर्ने डेलिभरी दिने ठाउँमा, यहाँ कुर्सीमा घुमेर मात्रै खानेहरू।
अवश्य।
अहिले प्रदेशको नि डाक्टर साहब 4-5वटा पुलिसहरू अगाडि पछाडि लिएर झन्डा हल्लाएर साइरन बजाउँदै मुख्यमन्त्रीहरू मन्त्रीहरू हिँड्छन् प्रदेशका। त्यो प्रदेशको मन्त्रालयमा गयो भने पुरै केही पनि काम छैन डाक्टर साहब, जबलेस छन्।
म त अब त्यहाँ
यो बिचको लेयर जुन छ नि डाक्टर साहब, अघि हजुरले भन्नुभएको वडालाई वडाध्यक्षलाई बलियो बनाउने हो, रियल मिनिङफुल फेडरलिजम त त्यो हो। यो बिचको लेयर जुन छ नि,
अहिले त्यो तपाईँको जिल्ला गएन, त्यो जिल्ला चाहिँदै चाहिँदैन। मुख्यमन्त्रीलाई अलिकति बलियो बनाइदिएपछि त्यो उसको एउटा ठुलो देश भनौँ न, मुख्य देश नेपाल हो, एउटा 7वटा देशहरूमध्ये उपदेशहरू 7वटा उपदेशको चाहिँ मुख्यमन्त्रीलाई सबै अधिकार दिएपछि उसले सबै कुरा हेर्छ। त्यहाँ गरेपछि त्यसपछि तल पालिका प्रमुख भएर वडा अध्यक्षलाई तगडा बनायो भने विकास वडा अध्यक्षले गर्छ होइन, समन्वय वडा अध्यक्षले, समन्वय चाहिँ पालिका प्रमुखले गर्छ।
ओके, अब हो
अनि त्यो चाहिँ त्यति तल वडाको विकास भएपछि त प्रान्त विकास, देश विकास हुन्छ। यो कुरा चाहिँ तपाईँले पहिला त तपाईँले भने जस्तो प्रणाली नै चेन्ज गर्नुपर्छ।
एकदमै
प्रणाली तपाईँले भने जस्तो अहिले पनि यहाँ सबैलाई अब तपाईँ र हाम्रो तपाईँ अब एउटा कानुनको हिसाबले, म विकासको हिसाबले होइन, सबै हेर्दाखेरि मैले देखेको प्रणाली नै हो।
प्रणाली नै हो। मैले त सबै प्रणाली हेरेँ नि त। म त युएनमा काम गर्दाखेरि निरङ्कुश शासन मार्कोसको प्रणाली हेरेँ, जुलियस नेरेरको कम्युनिस्टको मार्क्सवादी प्रणाली हेरेँ, के अरे सद्दाम हुसेनको चाहिँ निरङ्कुश प्रणाली हेरेँ।
हजुर, हजुरले यता नेविनको हेर्न भ्याउनु भयो होला होइन,
नेविनको त गइनँ म, बर्मा गइनँ, नेविनकोमा चाहिँ जानुलाई मलाई इदी अमिनको हेरेँ हो।
यता इदी अमिनको होइन, यस्ता निरङ्कुश शासक संसारभरिको।
म नेविनको पनि मेरो चाहिँ ऊ भएको थियो, तर के के भएर फेरि अर्को ठाउँमा पोस्टिङ भयो।
हो
अनि त्यसपछि यहाँ राजा वीरेन्द्रको त्यस्तो झन् राजाको चाहिँ पुरा के भन्छ एब्सोल्युट के भन्छ त्यो एनआर्की के अरे मोनार्की भने अथवा एब्सोल्युट पावर भन्छ नि एउटा, यो सबै हेरेपछि मलाई लाग्यो यो गलत छ।
हो। अब हजुर, अब डाक्टर साहब अघि भनेको हजुर
अनि भन्नुहोस् है, त्यस कारणले मैले भने तपाईँलाई अब शासन प्रणालीमा अलिकति कुरा गरे नै राम्रो जरुरी छ। अब यो बहुत जरुरी छ कि अब प्रणाली नै तपाईँले भने जस्तै बहुमतको आउनु पर्यो।
हो
मतको लोकतन्त्र भनेको मतको शासन, तर मत मात्रै अहिले जस्तो यसलाई मत हाल भन्ने होइन कि जनताको इच्छाअनुसार त्यही तपाईँले भने जस्तो कम्पलसरी पनि जानु पर्यो मत हाल्नु होइन।
हो हो
अनि उसलाई मन लागेन भने यो मान्छे ठिक छैन भन्नु पनि पाउनु पर्यो, राइट टु रिजेक्ट होइन।
हो
त्यसपछि यो मान्छे यो समूहले काम गरेन भनेर ठुलो एउटा माग बढ्छ भने त्यो मान्छेलाई फिर्ता पनि बोलाउनु पर्यो।
हो।
यति चाहिँ पहिलो शर्त हो, यति पहिलो शर्त।
अब एकदमै हामीले एकदम इन्डिपेन्डेन्ट नेसनल क्याम्पेन भनेका छौँ डाक्टर साहब, कुनै पनि पोलिटिकल पार्टीमा आबद्ध नभएको, जुनसुकै पार्टीमा भए पनि यी विचारहरू मिल्ने जो हुनुहुन्छ उहाँ साथीहरू सबै हामीले अहिले डक्टरहरूको, पाइलटहरूको, वकिलहरूको, विद्यार्थीहरूको लगायत बनाउँदै बनाउँदै आयौँ।
ठिक छ,
यो जसले समर्थन गर्छ वा यो विचार राख्नेहरूले भोलि डाक्टर साहबलाई चाहिँ समर्थन गर्नुहोला, एउटा माहौल बनाउला, जो पनि होला होइन।
कोही पनि हुन्छ, कोही पनि होला होइन। दल भनेको त त्यो मान्छेहरूले नबुझेर हो
अब हो हो नि। अब स्वतन्त्र राष्ट्र उठाएका यी कुराहरू जुन छन् एकदम इन्डिपेन्डेन्टली, यसमा 51% right to recall, right to reject होइन, प्रत्यक्ष निर्वाचित, यी विषयहरूमा सबैमा डाक्टर साहबसँग कुरा मिल्यो।
होइन। अहिले अहिले भनौँ न, हाम्रो समाजवादी पार्टीलाई पनि मैले भनिरहेको छु, मुख्य कुरो हामीले हिट गर्नुपर्ने प्रत्यक्ष निर्वाचित प्रमुखहरू, सरकार प्रमुखहरू एकदम नम्बर 1।
सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने हो।
र कोही पनि मन्त्री हुन्छ सरकारमा जान्छ भने ऊ सांसद हुन पाउँदैन। सांसदको काम प्योरली संसदमा कानुन लेख्ने हो, कानुन बनाउने हो।
एकदमै
अहिले एकजना सांसदले कानुन बनाएको छैन, मलाई प्रत्यक्ष थाहा छ। एक दुईजना जान्नेहरू त छन्, तर उनले लेख्दैनन् कानुन।
हो।
मैले राधेश्यामजीले कानुन लेखेको मैले सुनेको छैन, प्रस्तुत गर्नु खोज्नु होला, उहाँ हो निकै होइन तगडा वकिल, तर कानुनविदले अथवा सांसदले कानुन बनाएको मलाई कथा थाहा छैन पञ्चायतकालदेखि अहिलेसम्म पनि।
होइन, बनेको कानुनमा के छ भन्ने पनि थाहा छैन उहाँहरूलाई, ताली मात्रै बजाएको हो होइन।
अनि कर्मचारीले छैन, त्यही त त्यो छोडिदिनु न, ताली बजाउने हो। त्यस कारणले कर्मचारीले बनाएको, म त कर्मचारीको हाकिम हो नि हिजो त होइन, पञ्चायतकालमा त म त कर्मचारी, शासन राजाको सिन्दुर लगाएको भनेर घमण्ड गरेर हिँड्ने मान्छे, सबै थाहा छ नि त्यहाँभित्र के हुन्छ भनेर।
हो नि, हो नि,
लोकतन्त्र आएपछि पनि अब मेरो राजीनामा स्वीकृत भएको छैन, अब कति 50-51 सालमा मात्रै स्वीकृत भयो। यो सबै पछ्याएर हिँडेको छु। हेर्दाखेरि त अहिले त्यो कर्मचारीले कब्जामा राखेको हाम्रो लोकतन्त्र हो, कर्मचारी र शिक्षकले कब्जामा राखेको।
हो,
अब प्रणाली चेन्ज हुने बित्तिकै फेरि त्यसमा सिस्टम पनि हुनु पऱ्यो। मैले त्यसै कारणले त अहिले सबै तपाईँहरूले भनिराखेकै कुरा मेरो कुरा ठिक भयो होइन। मतको बहुमतको शासन प्रणाली हुनु पर्यो, संसदको काम, लेजिस्लेटिभ बडीको काम, लेजिस्लेटरको काम कानुन बनाउने हो, एक्जिक्युटिभको काम चाहिँ विकासमा लाग्ने हो।
हजुर, हो,
तर लेजिस्लेटिभ र एक्जिक्युटिभ चाहिँ सँगै हुनै हुँदैन, उनीहरूले अलग अलग भूमिकामा गर्नु पर्यो। उसले कानुन बनाइदिएको पालन मात्रै गर्ने हो। अनि एक्जिक्युटिभ के अरे अर्को जुडिसियरी बडी ऊ त्यस नत्र भने तपाईँको शक्ति पृथकीकरण कसरी हुन्छ?
हो नि,
तिनटै त अलग अलग भूमिकामा छन् भनेपछि उनीहरू त इन्डिपेन्डेन्ट हुनु पर्यो नि, तर फेरि समन्वय त हुनु पर्यो।
हजुर,
तैपनि त्यसमा चाहिँ उनीहरूले आफ्नो आफ्नो भूमिका गरे। यसैले उही चाहिँ के अरे बिरालो, उही चाहिँ फेरि दुध कुर्ने, कसरी मिल्छ?
हो नि। अब संसदीय सुनवाई गर्ने, संसदबाटै गएको प्रधानमन्त्री संवैधानिक चाहिँ परिषदको प्रमुख,
प्रमुख भएपछि त कसरी काम चल्छ त?
अनि आफै संसदबाट गएर आफै उसले संसदीय यो त्यही त।
अनि कार्यकर्तालाई मात्रै भर्ती गर्ने भएपछि सकियो हो। यस हजुर
अब यसो हुँदा नि डाक्टर साहब, हामीले देशैभरि एक खालको सञ्जाल जुन छ नि यसमा
सुन्नुहोस् है, अब त्यो तपाईँलाई म मेरो बताइहाल्छु है। त्यस कारणले एउटा प्रणाली चेन्ज, त्यसमा चाहिँ मैले भने नि प्रत्यक्ष निर्वाचित र आफ्नो आफ्नो तिनवटा जुन हाम्रो बडिजहरू छ होइन, माथिको के भन्छ संसद, कार्यकारी र जुडिसियरी, यो तिनटाको अलग अलग त्यसलाई डिस्टिङ्क्ट फङ्सनहरू एकदम आफ्नो आफ्नो फङ्सन गर्न दिनुपर्छ पहिलो। त्यसपछि सरकारले शिक्षा सुधार गर्नु पर्यो। तपाईँलाई अब त्यहाँ आउँछु है, तपाईँहरूले सिक्नुपर्ने र बुझ्नुपर्ने तपाईँहरूको म अभाव देखेँ मैले।
हो, एकदमै। हजुर।
नेपालमा अर्थतन्त्र अथवा समृद्धिको लागि, समृद्ध नेपाल बनाउनुको लागि त धनै चाहिन्छ।
हो।
धन आर्जन गर्नुको लागि के भन्छ इकोनोमिक्सको थ्योरी अनुसार ल्यान्ड, लेबर, क्यापिटल हो, प्रोडक्सन फङ्सन भन्छ नि, उत्पादनको मुख्य साधनहरू। अन्त हामीसँग जमिन छ, जल छ, के अरे धन छ, ल्यान्ड छ, वाटर छ, क्यापिटल छ, मार्केट छ, टेक्नोलोजी छ, के छैन? जन छैन। जन 3 करोड छ, बेखाम के अरे नालायक छन्, खाइदेऊ मात्रै छन्, खानु जान्दछन्, उब्जाउनु जान्दैनन्। अहिले त्यसै कारणले किन यसो भयो भन्दाखेरि यही हिजोको पञ्चायतले इन्ट्रोड्युस गरेको सोझा जनताहरू अलिक सोझै बसे भने राजाको शासन धेरै टिक्छ भन्ने हिजोको इन्टर्नल फिलोसफी, इनर फिलोसफी त्यो थियो। त्यही लागू गरेर 28 सालको यो नयाँ शिक्षा नीतिकै किताब घोकाउने, अमेरिकनले पनि यिनीहरू किताब घोकेर बस्छन्, केही कुनै आविष्कार हुँदैन, यसै कन्ज्युमर हुन्छन् भनेर सोचे, पैसा दिए। यहाँ पनि त्यही भएर किताब घोक्ने जुन नीति छ नि सरकारको, त्यो चाहिँ किताब घोकाएर प्रवचन दिने, प्रवचन सुन्ने, यहाँबाट सुन्ने, यहाँबाट पठाएपछि केही नजान्ने, नालायक भनेको कारण त्यो हो। हाम्रो जन नालायक भयो। त्यस कारणले अब प्रणाली चेन्ज गरेर मात्रै हुँदैन, नीति चेन्ज गर्नु पर्यो। के नीति? शिक्षा नीति। शिक्षामा जबसम्म यो पुरा अङ्ग, थाहा पाउने अङ्ग, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय र प्रयोग गर्ने अङ्ग, हाम्रो चाहिँ काम गर्ने अङ्ग कर्मेन्द्रिय, हात खुट्टा सारा कुरा, मुख, यी सबै कुरा चल्ने यो अङ्ग प्रयोग गरेर उत्पादन गर्ने शिक्षा नभइकन कोही पनि लायक हुनेवाला छैन संसारमा कोही पनि।
एकदम सही।
त्यस कारणले पहिलो प्रणाली चेन्ज र त्यसमा चाहिँ सिस्टमेटाइज गर्ने, त्यसपछि शिक्षा चेन्ज, अनि त्यसपछि शासकीय जुन छ नि यो कार्यकारीलाई सघाउनु पर्ने।
हजुर। हजुर।
अहिले नेपालको सबै हाम्रो चाहिँ शासकहरू अथवा प्रधानमन्त्रीहरू सबै फेल भयो। बाबुराम फेल भयो, प्रचण्ड फेल भयो, अरू ओली त फेलै भइसक्यो अहिले देख्दा। कसले फेल बनायो भने कर्मचारी पहिलो, शिक्षक दोस्रो।
हजुर।
यिनीहरूले त्यही तपाईँहरूले भन्दै हुनुहुन्छ नि पार्टीको सङ्गठन हुनु भएन भन्दै हुनुहुन्छ नि। मैले त रात दिन पार्टी बनाउँदै भनेको थिएँ। म त सर म कर्मचारी सङ्गठनको, हाम्रो पार्टीमा कर्मचारी सङ्गठनै छैन, तपाईँ कसरी भन्दाखेरि फेरि रातो गाला गर्ने पनि छन्।
हजुर।
बाबुरामजी खबरदार, पार्टीको सङ्गठन यहाँ भउने बित्तिकै मेरो चाहिँ बाई बाई भन्ने बित्तिकै त्यो भनौँ न यस्तो कुरा। त्यस कारणले कर्मचारी र शिक्षकलाई एकदम उनीहरूको हक हितको लागि बनाउने सङ्गठन बेग्लै भइहाल्यो, एउटा हुनुपर्छ राष्ट्रमा होइन, शिक्षकलाई एउटा, कर्मचारीले एउटा। तर अब यो अघि तपाईँको साथीले भन्नुभयो कति राम्रो, त्यही मान्छेलाई जागिर दिने, हामीले कर तिरेर चाहिँ तलब उसले त्यही हाम्रो करले खाने, पसिना खाने, त्यही मान्छेले अनि हामीसँगै घुस खाने, अनि त्यही मान्छेलाई पेन्सन दिने, अनि उसको परिवारलाई पनि पेन्सन दिने भनेपछि यो के भएको?
हो,
यो जसले धान उब्जाउँदैछ, भात मासु र भात उब्जाउँदैछ, त्योलाई चाहिँ नि एउटा केही पनि छैन, रात दिन हिलो र धुलो खुवाउने।
बोधराज नेपालीजीले भन्दै हुनुहुन्थ्यो। हो हो, हजुर।
त्यो कति खुसी लाग्यो क्या मलाई, त्यो सत्य नै त्यही हो म भन्दैछु। मैले त्यस कारणले अब यो लामो कुरा चाहिँ नगरौँ, तर छोटकरीमा के भन्छ भने लोकसेवा आयोग भन्ने नै नेपालको सबैभन्दा ठुलो अपराधी संस्था हो। विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालाले स्थापना गरेको हो लोकको सेवा गरोस् भनेर। यहाँ त लोकलाई नै निलिदियो। त्यस कारणले तपाईँ हेर्नु न, जीवन स्थायी छ, जीवन स्थायी छ।
हो नि, त्यही त।
पेन्सन चाहिँ कसले पाउने? 2 लाख अथवा अहिले 5 लाखले तलब पाउँछ। 5 लाख मान्छे छन् कि 3 करोड मान्छे छन्? 5 लाखले चाहिँ सबै तलब पनि पाउने, पेन्सन पनि पाउने, सुविधा पनि पाउने, सम्मान पनि पाउने। 4 लाख 4 करोड 2 करोड 95 लाख चाहिँ के गर्ने? सबै यिनीहरूको सबैको बन्दोबस्त छ होइन, खानकीको बन्दोबस्त छ। 2 करोड 95 लाख चाहिँ के मान्छे होइनन्? तिनीहरूलाई कसले पैसा दिन्छ, कसले खानकी दिन्छ, कसले सुरक्षा दिन्छ? यही 2 लाख के अरे 5 लाखले दिन्छ, दिएको छ।
अघि भन्नुभयो नि थर र कर्मचारी जाने बित्तिकै उद्योगपतिकोमा एउटा कर्मचारी जाने बित्तिकै उद्योगपति ए लु तपाईँ यहाँ आउनुहोस् त, लु तपाईँ यहाँ त समस्या पर्यो आउनुहोस् न, खुसी लाग्यो तपाईँले, लु हामी बताइदिनुहोस् भन्नुपर्नेमा यसले के सोध्ने हो? पुलिसको अगाडि सोध्ने, मै जस्तो मान्छे जाने बित्तिकै क्या भनेर भन्छ। राम्रो कुरा गर्ने अलिअलि त सुधार भएको छ, तर पहिल्यै पछि भाइ अलिक राम्रो कुरा गर्नु सकिँदैन। यहाँ त केस फुलेर यस्तो भएको मान्छेसँग पनि तपाईँले यस्तो व्यवहार गरेपछि म के अरे ऊ बोलेर पिकअप हाँकेर हिँड्छु, पहिल्यै पछि रोक भनेर चाहिँ नि यो त आँखा तर्छन्। बाबा म अपराधी हो र? ए भाइ हो के भन्छ? ए होइन के ल्याएको भन्छ, के कहाँ जाने हौ बुढा? पछि त्यो चित्त काटिएर आउँछ बा है। यो बोलेरो पिकअप चलाउँदाखेरि त बोलेरोको जम्मै पिकअप चलाउने जति त अपराधी हो कि जस्तो लाग्छ कि यस्तो चित्त काटेर आउँछ। गर्नु के, बम हान्नु भएन होइन सबै कुराहरूले। यो कारणले तपाईँको हामीलाई चाहिँ अब यो सबै स्थायी सेवा छन्, लोकसेवा होइन, त्यसको नामै करार सेवा आयोग बनाउनु पर्छ। जीवनै करारको छ, 4 सेकेन्डमा खत्तम हुन्छ जीवन, कसको छ स्थायी? त्यो किसान जसले पसिना बगाएको छ त्यसलाई पहिला पेन्सन दिनुपर्छ, मजदुर जसले पसिना बगाएको छ त्यसलाई पहिला पेन्सन दिनुपर्छ। उत्पादन गर्ने चाहिँ के अरे हाम्रो चाहिँ जनलाई त्यसलाई पेन्सन गर्नु नदिने, उसले के अरे पसिना बगाएर कमाएको छैन। अनि त्यसपछि मात्रै यो स्थायी हुने कर्मचारीलाई करार सेवा 5 वर्षमा निर्वाचित हुन्छन्, 5 वर्ष स्थायी सरकार भन्छ नि, permanent government, that is a gone case story, काम लाग्दैन अहिले। डिजिटल एजमा काम छ, काम छैन त्यसको। के को मतलब त्यो स्थायी भएर के त्यसलाई फाइल कहाँ छ के छ भनेर खोज्नुको लागि पो त सिस्टममा भएपछि अब त घर घरबाट सबै कुरा हुन्छ, त्यो कामै छैन। त्यस कारणले यो स्थायी भन्ने कुरा लोकसेवालाई पुरै चाहिँ ध्वस्त नबनाइकन र त्यसलाई के कन्भर्ट गरेर करार सेवा आयोग नबनाइकन 5 वर्षलाई निर्वाचित हुन्छ एउटा पदाधिकारीहरू, त्यसले करार दिन्छ, राम्रो गर्नुभयो भने उसको पेन्सन त जम्मैको हुन्छ नि, हरेक नेपालीको हरेक नागरिकको पेन्सन हुनुपर्छ। आफूले कमाएकोमा सर्टेन पर्सेन्ट हालिदेऊ, गर्दै जाऊ, हाल्छौ हाल्छ, नहाल्ने गरी खाँदैन भने जान्छ, विदेश जान्छ कि स्वदेश बस्छ, जागिर खाँदैन भने जान्छ नि। हडताल गरेर कतिजनाले गर्छ। यो अराजक भएर हेर्नुहोस् त, अहिले प्रत्येक प्रधानमन्त्रीले, अब प्रचण्डले भन्छ कर्मचारीले बिगाऱ्यो, उसले त अहिले माधव नेपालले त अहिले भन्छ, अहिले भनेर हुन्छ, त्यति बेलै भन्नुपर्ने, तपाईँले किन यस्तो गर्नुहुन्छ भनेर सक्दैन। अब असफल भएर पछि फुर्सदको बेलामा पश्चाताप गरेर कुरा गर्न मिल्छ? मैले त अहिले नै, त्यस कारणले भोलि म सरकारमा गएँ, हामी गयौँ भने मैले भन्छु अहिले नै कि लडाइँ गरौँ होइन, युद्धै गर्नु पऱ्यो कर्मचारीसँग, युद्धै गर्नु मलाई जनताले साथ दियो भने उनीहरूले ठिक छ यस्तै हुनुपर्छ भन्यो भने यस्तै होस्। तर अब चाहिँ सबभन्दा बढी जुझ्नुपर्ने शिक्षकसँग, सरकारी शिक्षकसँग, जो कि प्रवचन दिएर पार्टीको चाहिँ नि के भन्छ नाममा गुन्डागर्दी गरेर चाहिँ गलत मान्छेहरूलाई के अरे भ्रष्टाचारीलाई चाहिँ यहाँ के अरे प्रतिनिधि बनाएर चाहिँ देश खत्तम भएन। अनि त्यो त शिक्षकहरू पनि विद्वान मान्छेहरू, यो देशको चाहिँ असाध्यै विद्वान नागरिकहरू के भएर बिग्रेको? कर्मचारी त सबभन्दा जान्ने हो, कति धेरै भ्रष्ट भएको, कति धेरै निरङ्कुश भएको। राजाको पालामा हुनु बेग्लै हो, अहिले त लोकतन्त्र आएको छ, परिवर्तन हुनुपर्छ, त्यो गाली गरेर मात्रै त भएन। तर अब जुन छ हिजोको जुन संरचनाहरू छ त्यसको रूप बदल्नुपर्छ। त्यस अब हिजोको बानी व्यवहार बदल्नुको लागि चाहिँ अब त्यही माथिबाट माथिको सिस्टम त्यही मतदानको प्रणाली त्यही हो सबभन्दा शक्तिशाली, त्यसभन्दा मुनि नीति चाहिँ हाम्रो जन उत्पादन गर्ने चाहिँ पुरा के भन्छ नीति नै अङ्ग प्रयोग गरेर गर्नु पर्यो। उत्पादित जनलाई चाहिँ अब सेवाको निमित्त, जनसेवाको निमित्त प्रेरित गर्नुको निमित्त त्यो संरचनाहरू भत्काउँदै लगेपछि अनि मात्रै देश बन्छ। होइन भने तपाईँ प्रधानमन्त्रीको बाउ, उहाँ राजाको चाहिँ स्याब्जू, उहाँ चाहिँ बादशाहको चाहिँ एकदम के अरे शक्तिशाली चाहिँ के भन्छ के राजाको महाराजा भए पनि देशमा केही हुनेवालै छैन। म नेगेटिभ कुरा गरेको छैन, हामी आफै जिम्मेवार छौँ। मतदाता पहिलो, पार्टीहरू दोस्रो, त्यसपछि सबभन्दा बिग्रिने र बिगारेको जानी जानी विद्वानहरू, कर्मचारीहरू जसले तलब पनि पाउँछन्, सम्मान पनि पाइरहेको छन्, होइन? त्यति त कुनै अब एउटा मान्छे त्यो खरदारको जागिर खाएछ अथवा अधिकृतको जागिर खाएछ भने उसको 20,000 होला, 30,000 होला, उसको दाजुभाइले त्यति पनि पाएको छैनन्, बाँचिरहेको छन्।
20,000ले खानु पुग्दैन, 30,000ले पुग्दैन भने किन खानु? दाजुभाइ जस्तै हुनु नि, नखाए पनि हुन्छ नि, अरू विकल्प गरे हुन्छ नि। पुग्दैन खानु भनेर कराएर मिल्छ? हाम्रो पालामा पनि पुग्दैन थियो, खोइ त हामीलाई घुस खानु परेन। कतिजनालाई यहीँ पनि र असल कर्मचारी छन्, धेरै मेहनती छन्, गर्नै दिँदैन, उनीहरूलाई पुगिरहेछ। जतिले पुग्छ त्यतिले बाँच्नु परेन। अब पुग्नु त कतिले पुग्छ र, बिल गेट्सलाई पनि पुगिरहेको छैन। त्यस कारणले अहिले तपाईँसँग चाहिँ अलिकति यो कडा कुरा गरेको चाहिँ मेरो अनुभव तपाईँलाई जुन अहिले तपाईँहरूले उठाइराख्नु भएको छ त्यसमा थप राजनीतिक प्रणाली माथिबाटै त्यही मतको प्रणाली, बहुमतको त्यो चाहिँ एकदमै तपाईँहरूले भनेकै हुनुपर्छ। अनि त्यसपछि त्यसलाई एड्रेस गर्नुको लागि चाहिँ शिक्षा एक नम्बर शिक्षा नीतिमा अहिले अब गिरिराज मणिजी बेचारा अब प्रधानमन्त्रीलाई चाहिँ जम्मै अब त्यो नाफाखोरीहरूले चाहिँ के प्रभाव पार्यो शिक्षा मन्त्रीले
एउटा नि डाक्टर साहब, फ्रान्सको एकजना राइटर हुनुहुन्छ क्या, रिचार्ड मोर्ले दाइजी लेख्नुहुन्छ। उहाँले एउटा आर्टिकल लेख्नु भएको थियो, मैले उहाँको आर्टिकल ट्रान्सलेसन गर्थेँ कि।
थाहा छैन। गुड।
रिचार्ड मोर्लेले निकै लामो समयसम्म यो केन ओहासीहरूले लेख्थे नि, जति बेला कान्तिपुरमा आउँथ्यो ट्रान्सलेसन हाम्रो चाहिँ सुरेश आचार्यहरूले गर्नुहुन्थ्यो, मैले त्यो गर्थेँ।
हो,
त्यो अहिले फ्रान्समा हुनुहुन्छ दधी सापकोटा, अहिले जान्नुहुन्छ होला, यो चरा भन्ने किताब लेख्ने होइन, धेरै लेख्नु भएको छ, देखेको युरोप लगायत हो।
सुनेको सुनेको भन्ने किताब पनि हो।
उहाँ मार्फत उहाँको आर्टिकल आउँथ्यो। उहाँले एउटा आर्टिकल लेख्नुभयो, त्यो मैले यता समाचार पत्रको लागि ट्रान्सलेसन गर्थेँ। बेलायतले चाहिँ आजभन्दा 20 वर्ष अगाडि पुरानो भयो भनेर छोडेको कोर्स नेपालमा नयाँ कोर्समा राखेको रहेछ इङ्ग्लिसमा भनेर लेख्नु भएको थियो कि उहाँले। अनि संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशमा कति घुस खायो भनेर जरिवाना कारवाही हुन्छ, कुन तहकोले खायो भनेर हुँदैन भनेर आफ्नो अब्जर्भेसन लेख्नु भएको थियो कि। शिक्षा नीतिमा एकदमै अघि हजुरले भन्नुभएको 100% सबै मिलेको छ। हामी त यो जो अभियान इत्यादि भनेर लागिरहेको थियौँ, वास्तवमा हाम्रो नेतृत्व त हजुर हुनुहुँदो रहेछ कि
होइन, स्वागत बाबु, मैले भने नि नेपालको मैले सबै कुरा लगानी गर्दै गएपछि जन पाइनँ कि, कथा लामो छ तर छोटो बनाउँदाखेरि जन नै अभाव भयो।
यसरी।
किसान हेरेँ ठग छ, आफू चाहिँ औषधि नलागेको खाने, ग्राहकलाई चाहिँ बिख हालेको खुवाउने।
हो हो हो
किसान हुनुपर्ने भगवान् कहाँ छ र? नेपाली छैन धेरै जस्तो। अब उद्योगपति भयङ्कर उत्पादनको चाहिँ अब किसानले धान उत्पादपछि धान त चामल बनाउनु पर्यो उद्योगपतिले, उसले के अरे उद्योगपतिले के भन्छ मजदुर ठग्छ, मजदुरले उद्योगपति ठग्छ, को ठिक भयो?
हो नि।
व्यापारीले सबै उपभोक्ता ठग्छ, सेवा प्रदायकहरू जम्मैले शिक्षा स्वास्थ्य को छ इमान्दार होइन? यो होटेल सबै सबै ठगहरू नेपाली भएपछि कर्मचारी त त्यस्तै छँदैछन्। त्यसपछि पूरा पूरा नेपाल नै
अनि हजुरको सबै कुरा मिल्ने कुनै पार्टी भेट्नुभयो त हजुरले नेपालमा?
सुन्नुहोस् है, सबै कुरा सुन्नुहोस् है, अब म आउँछु त्यसमा। सबै कुरा चाहिँ यही शिक्षा रहेछ। जे जान्यो त्यही सिकायो, जे सिक्यो त्यही जान्यो, जे जान्यो त्यही गर्यो। म बाउआमा छु, मैले केही जानेको छैन भने र जे जानेको छु त्यही सिकाउने, गलत जानेको छु गलत सिकायो, गलत सिक्यो गलत जान्यो, गलत जान्यो गलत गर्यो। अहिले सबै किसानदेखि मजदुरसम्म र तलको के भन्छ जनतादेखि माथिको राजनीतिज्ञसम्मको समस्या चाहिँ यो हो, गलत सिकाएको छौँ, गलत गर्दैछौँ। त्यस कारणले अब सही शिक्षा दिनुपर्छ भनेर म 20 वर्षदेखि लागेको छु लगातार त्यही कुरा सबै छोडेर। सुन्नुहोस् है,
देशभरिको युवाहरूले सबैले यो भनिरहेछन्, यही कुरो हुबहु मिल्ने हजुरले कोही भेट्नु भएन नि, होइन?
सुन्नुहोस् न, त्यस कारणले तपाईँ सुन्नुहोस् न, भेटेको छु म तपाईँलाई भन्छु, तपाईँ त्यस कारणले मेरो स्कुलमा आउनुपर्छ, हाम्रो स्कुलमा त्यहाँ आउनुपर्छ, सबै कुरा रूपान्तरण हुँदैछ।
हजुर,
मैले 10 वर्ष त म त नेपालको सबभन्दा धेरै पढेको मान्छे, 3 किलो प्रमाणपत्र छ होइन, यो ठाउँमा त होइन, मास्टर्स डिग्री बेलायतबाट गरेको छु, कहिले घाम नपुग्ने ठाउँ आज हो र 40-45 वर्ष अगाडि होइन, त्यो साइन्स पढेको मान्छे अमेरिकाबाट पढेको छु, जापानबाट पढेको छु।
हो नि, हो नि,
त्यस कारणले अब त्यो यहाँ आएर फेरि छोराछोरीलाई पढाएको छु संसारभरिबाट, युरोप, अफ्रिका, अमेरिकाबाट होइन, जापानबाट पढाएको छु।
हजुर।
कसरी पढाएँ थाहा छैन तर पढाएँ। अनि यहाँ सबै स्कुल कलेज त कति कलेज खोले खोलेँ, अहिले पनि म यहाँको ठुल्ठुलो स्कुलको म्यानेजमेन्ट कमिटीमा छु, आफैले बोर्डिङ खोलेँ, सरकारी स्कुल खोलेँ, गाउँमा खोलेँ।
डाक्टर साहब, एउटा कलेक्टिभ इफोर्ट गरौँ न।
होइन मैले बुझाएँ, सुन्नुहोस् है, म यहाँ भन्छु। अब त्यो देख्दाखेरि मैले देखेँ नेपालको समस्या नै शिक्षा हो। यसलाई अब बदल्नुपर्छ भने मैले सबै मेरो जीव ज्यान समय त्यहाँ दिएको छु, तपाईँ आउनुपर्छ।